ल सेवारो नमस्ते। म आज हाम्रो गाउँले काकाकोमा आइपुगेको छु। अनि यहाँ कोठेपारी करस्टोबारी पनि धेरै छ। म आइराखेको छु, हेर्दैछु। अनि म यता काकालाई भन्दैछु। हजुर, अनि काका यो
लामो यसो चाहिँ 25 कि यसो चाहिँ झन्डै
करसबारो सबै तपाईँको कहाँदेखि कहाँसम्म अरे?
ऊ त्यो पल्लो किलादेखि यहीँसम्म।
यहाँसम्म।
लु हेर्नु हेर्नु बिरुवा बोडीले हेर्नु लगाएर छोडेको
बेच्नुहुन्छ कि माग्नेलाई दिनु पनि हुन्छ?
अब माग्नेलाई दिन्छु अनि कोही कोही बेच्छु हो।
अँ
यहाँ गाडीमा तेल लाउनु पऱ्यो, माइल जान्छ होइन।
अँ अँ
यो बोडी कहाँ भन्छ भने त्यो घाम झुल्केको हेर्छ नि माथि, के पो भन्छ हौ त्यो इलामको
अँ
पुरा खेती
माथि,
अँ
किसान नै लाग्यो त
हजुर
इलामको माथि पशुपतिको छेउको त्यो घाम झुल्किने डाँडा क्या हो, त्यहाँको बोडी हो यो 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 यहाँ हो है।
अँ हजुर। यहाँ उता कहाँसम्म हो?
उयै मकैदेखि यता, मकैबारीदेखि यता,
उयो पर मकैबारीदेखि यता,
यो चाहिँ यो वल्लो मकैबारीको मुख हो।
उयो ठ्याउकादेखि यता। अँ अँ
यो मुलाबारी जति छ नि यो हो, हेर्नु है। ए
अनि यता उँभोको चाहिँ यता खैरेको माथिको
उँभो चाहिँ खैरेको, हाम्रो चाहिँ भर्खर यो खैरेको उम्रिले हामी थालेको। लु हेर्नु यो चाहिँ के जाति के भन्छ यो
चाहिँ के जाति हो
काँक्रा कि फर्सी?
होइन, यो
यो?
लौका लौका
लौका,
लौका।
लौका लौका लौका।
लौका फल्ने पाराले आएर अहिले हेर्नु नि थाङ्रा कस्तो लगाइदिएको छु।
यो फल्छ?
यो लौका भन्दा पनि थाङ्रा खतरा होइन,
यो फल्छ त?
अब फल्दैन
लौका भन्दा पनि थाङ्रा खतरा छ कि फल्छ यो।
है, के कुरा गर्नुहुन्छ तपाईँ?
अँ
हाम्रै भगीरथ कहाँ यो त फल्दैन, पड्क्यो पातलो हो कि यो मात्रै फल्छ।
मकै बाक्लो भयो त। अनि भुटानमा त यस्तो बाक्लो हुन्थ्यो त्यो। अँ कुन चाहिँ?
यो हेर्नु नि यति है मेरो, यहाँ हेर्नु यो फर्सी, यहाँ हेर्नु
अँ अनि अब त धानको भात खाने बेलामा कसरी मकै खानु हो? मकै भात
म पोलेर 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 लु यता आउनु नि आउनु, मेरो अर्को छ फेरि।
पोलेर? ल ल ल, हेर्दैछु, ल देखाउनुहोस् न त तपाईँको।
अब यो एउटा भयो होइन।
अँ अर्को देखाउनुहोस् यहाँनिर।
अब यता आउनु
आज हाम्रो गाउँले काका हुनुहुन्थ्यो आदरणीय
भगीरथ राणा मगर भन्नु,
भगीमान राणा मगर मान डाँडाको दागापेला, मेरो घर छेउमै हुनुहुन्थ्यो।
मानि राणाको लमछाने।
अनि अहिले चाहिँ नर्थ डाकोटा फार्गो सिटीमा हुनुहुन्छ। अनि यहाँनिर आलु के के लान्छ देखाउँदै हुनुहुन्छ मलाई।
लु अब हो त्यहाँदेखि यता, हो त्यहाँदेखि यता र यति यति यहाँदेखि उता सोलो टोलो मेरो।
अँ अँ यहाँ तपाईँको अँ रुकरुके।
त्यहाँ हेर्नु टुक्रुके, यो मुन्टो खाने फर्सी हेर्नु है।
अँ अँ
अनि यता यी सबै सबै यहाँ अब आलु, ए आलु फुल्नु थाल्यो है।
सबै आलु हो। आलु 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 यो कतिखेर खन्नुपर्छ अब?
यो गोडिसकेँ।
कति छ?
अब यो नि
अँ
जुलाई सकिँदा चाहिँ यो माटो फुट्छ।
अँ माटो फुट्छ।
यो 20 रुपियाँको आलु रोपेको एक बोरा।
20 रुपियाँको यो, 20 रुपियाँको यो सबै 20 रुपियाँको।
यो 16 टोलो नि शिर पुसार 20 रुपियाँको
अहो, अनि खाएर त सक्नुहुन्न त, के गर्नुहुन्छ?
यो त झारले नि
बेच्नुपर्छ।
बेच्नुहुन्छ?
पाल्नु लिएर यस्तो
एक बट्टा नि
अँ किलोको कसरी हुन्छ कि बोराको?
किलो होइन, उ त्यो बट्टाको 30 रुपियाँ
यो पुरा
30 रुपियाँ बोराको।
होइन, उहाँ लगेर चाहिँ घरमा लगेर त्यो बट्टाको
बेचेर फेरि
अँ
30, यहीँ लग्यो भने चाहिँ 25।
25 होइन।
तर यो चाहिँ 70 लाग्यो।
मामाले बिक्री दाम पनि
यहाँ हेर्नु नि, ए
अब खन्नु चाहिँ कति महिना? एक महिना छ?
अब नि यो अगस्त महिनामा चाहिँ, अगस्तमा चाहिँ खनिन्छ, आफै फुट्छ नि यो माटो भाइ।
अँ खनिन्छ। ए हो।
अब फेरि एकखेप गोड्छु, एकखेप गोडेँ नि।
यो उताको चाहिँ कसको?
यो यता ज्वाइँको, उहाँ ज्वाइँको,
ए हाम्रो फुपाजुको। अँ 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 ए अँ ए दिदीको परको, यहाँको चाहिँ ज्वाइँको।
भान्जे ज्वाइँ भन्नु न। यहाँ ऊ पल्लो दिदीको होइन, मेरो चाहिँ यही ज्वाइँको, उता बिचमा अर्काको छ फेरि।
अब यहाँ चाहिँ हाम्रो दिदीको है।
होइन उसको चाहिँ पल्लो पर ऊ पर भीममा उभिएको छ नि।
अँ भिममा पर हुनुहुन्छ हाम्रो माइनडाँडा क्या, भाङटार अन्तरेको भान्जी। भान्जी हामी सँगै पनि काम गर्दै उहाँ हुनुहुन्छ एक, उहाँ भुटानकै याद दिलाउँदै हुनुहुन्छ यो खनेर। मलाई पनि याद दिलाउनु भयो।
लु यहाँ मेरो आलु चाहिँ देखाउनु यता, मैले कस्तो छ ए
ल अहिले यहाँ पनि हेर त, आम्मामा ल आलु त नि अब यो आलु मात्रै खानुहुन्छ, भात खानुहुन्न?
टिमुरको अचार हो,
अँ टिमुर कहाँ छ भनिदिनु न।
अहिले त फलेको छैन नि, छैन।
छैन। अँ अनि अरू के के देखाउनुहोस् न तपाईँकै।
आउनु नि आउनु, अब माथि नै छ भने।
ल भन न, भन भन्दै लैजानु न।
अब यो तोरी, यो तिते करेलाको बिरुवा,
यो तोरी, तिते करेला, अँ प्याज, यो प्याज हजुर।
यो प्याज मेरो, यहाँ हेर्नु है, मसिनो प्याज रोपेको थियो, त्यत्रो भयो।
अँ अहिले निकै ठुलो भयो। अँ हजुर
यहाँको तोरीको साग खाइयो।
सीताको छ है। हजुर अँ जस्तो अँ हजुर म अहिले अझै बात मार्छु एकछिन।
ए
अँ यो चाहिँ
यो चाहिँ लौका सानो बिरुवा।
यो लौका हो, यो चाहिँ तोरी साग, तोरी हो।
यो तोरी, यो हेर्नु, यसको खाइसकेको उखेलेर खाएर फेरि छरेको।
फेरि
अब यहाँ यो बेलायती काँक्रो, यो अनि यो बोडी,
हो बेलायती काँक्रो। ल ल ठिकै छ।
यो बोडी हेर यहाँ
ल हो देखाउँदै गएर म यता दिदी। अनि के हो यो चाहिँ प्याज हो?
प्याज होइन अहिले प्याज
यो खानु यो खाने होइन, यो हरियो के हो?
सबै नि हौ,
खाने नि अहिले
खानुलाई उखेलेको
फ्याँकिदिएको धेर भएर
बेथु हौ,
बेतु होइन, खाँदा हुन्छ नि भुटेर होइन?
खान्छ खान्छ खान्छ।
हुन्छ है, किन हुँदैन?
हुन्छ।
ए मान्छेले किनेर खान्छ हौ दोकानमा।
हेर उहाँ चाहिँ भाङटा अन्तरेको दिदी, जेठी दिदी हुनुहुन्छ।
किनेर खान्छ,
अहिले मैले उहाँलाई पनि भेटेको छु। यहाँ ठुलो धेरै नै यहाँ रोप्नु भएको छ।
यो चाहिँ
पालाङ्गी खान्छ भने लैजा माइला।
हुन्छ खानु पर्ला अहिले केही छैन। ल म फेरि यतैतिर घुमेँ।
ल मेरो बोडी बोडी देखाइदिएको।
बोडी हेर त, बोडी आमामामा जेठा काकाको बोडी हेर। लु धनियाँ, अब साग पनि हुनु लागेको छ, धनियाँ साग अब।
अब यहाँ चाहिँ धनियाँ छरेको छु कि उम्रेको छैन। अब यो साग चाहिँ यहाँ नेपालको सेन्टिनिटीको
खाइसक्यो नि, अहिले के गर्ने हेर्नु नि कति राम्रो
यो चारपट्टिको छ बिउ, यो हेर है परिपरिको छ मेरो यहाँ। यो साग सबै हेर।
साग रहेछ रहेछ। तपाईँ त अब हरे हग्नुहुन्छ होला, भात खानुहुन्न होला।
होइन खानुपर्छ। ए
अब खालि हरियाली मात्रै हो।
अरे निमित्त गरिन्छ नि।
ल तपाईँले धेरै धेरै यो करासो बारी बनाउनु भएको छ।
अब नि अब मेरो के छ भने नि, यहाँ पस्यो भने नि चोर्न आयो भनेर यसले रेकर्ड गर्छ, कराउँछ त्यहीँ गरेर।
अनि भन्नुहोस् कहाँ यसले रेकर्ड गर्छ?
यहाँ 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 हेर्नु है।
आइतबारसम्म चाहिँ धेरै गरौँ भनौँ, त्यही भएर खट्नुपर्ने छ।
ए के भयो कराएन त
लु त
केमा के कराउँछ होला तल्लो हरसँग
यो?
के किन कराउँछ?
तल्लो भाइब्रेसन दिँदो रहेछ कि कराएहरू आउँदो रहेछ
चोर्नु आयो भने।
ए
लु
ए
कराए।
ओ
ल ठिक
ऊ
अब यसले चोर्न आयो भन्छ यसले यहाँ नि हो।
ए अँ ऊ त्यो पनि कराउँदैछ।
हो ल ठिकै छ
कराउँछ। ओ अहिले पो अहिले कराउनु थाल्यो।
ठिकै छ। के अरे काका, अब तपाईँको मैले हेरिसकेँ, एकदम धेरै रहेछ खोटेबारी। म अब उहाँ थोरै पर थोरै जान्छु आउँछु।
ल उता उता हेर्दै गर्नु, म यहाँ पानी हाल्दै गर्छु ल।
ल ल यहाँ हेर्नुहोस्, यहाँ हाम्रो दिदी हुनुहुन्छ।
हजुर हुन्छ ल।
लाग्यो।
अनि कहिले फर्किने?
अनि त्यहाँबाट अब यहाँनिर हेर्नुहोस्, हाम्रो भाङटार्नी कान्छी, भाङटार्नी कान्छीलाई म देखाउँदैछु है त। अन्तरेको बहिनी कान्छी हेर्नुहोस् यहाँ। कान्छी के गरेको, के रोपेको?
अब मुला रोप्नु
मुला रोप्न आँटेको? ए जाँदैछौ, रोप्न जाँदैछौ?
दिले रोप्छ नि
ए यो के हो?
धनियाँ
धनियाँ हो? ए ल रोप्छौ? ल ए हेर भाङटार्नी कान्छी अन्तरेको बहिनी हेर न काम गरेको यहाँ देख्यो छ नि।
यहाँ मल को त्यहाँ छ।
ल हेर त अब यहाँ मेरो भान्जी हेर त, भाङटा अन्तरेको भान्जी ठुली। वा भीममाया के भयो के भयो
म त नदेख्ने। अह
के भयो? यहाँदेखि फापा यो चाहिँ तल के अरे ए पाङ्गेको खेतको जस्तो होइन, हेर न कति मजाको छ। अनि भान्जी यहाँ कति हो भनिदिनु न हौ, यो तपाईँको सबै तपाईँको हो?
के यहाँदेखि
उहाँ चाहिँ अलिक सरम सरम मान्दै हुनुहुन्छ, तर मैले यो चाहिँ पक्कै पनि तपाईँले हेर्नु सक्नुहुन्छ। यो नर्थ डाकोटा फार्गो सिटीमा म आएको थिएँ, हाम्रो गाउँले भुटानमा सँगै बसेको मेरो मित्र साइनोले काका पनि हुनुहुन्थ्यो, राजमान बाबु पनि भनेर जान्नुहुन्छ। अनि यता हाम्रो दिदी हुनुहुन्छ भाङटा अन्तरे भनेर, उहाँको दिदी जेठी अनि उहाँको भान्जीलाई पनि मैले भेटेको छु। धेरै यहाँ जुन
देवकुमार र कृष्ण दाजुको फोटो ए
करासो जुन लिनुभएछ र बनाउनु भएको छ, एकदम रमाइलो, धेरै है, कति रमाइलो ठाउँ सँगै होइन मकैबारी।
भेटेको
अनि म आज यता आउँदाखेरि देख्न पाएँ, खुसी लाग्यो। अनि के भन्नुहुन्छ त भनौँ, आज यहाँ काम गरिरहनु भएको छ, आफै आलु गोडिराख्नु भएको छ, भिमा भान्जी भन थोरै भन नि त।
देवकुमार दाजु र कृष्ण दाजु के अरे को कन्ट्याक्ट पाउनु भयो भने मलाई नि भनिदिनु दाजु, बोल्नु मन लागेको छ दाईहरूसँग।
ए ए ल ल म भरे म पठाइदिन्छु, फेसबुक आइडी पठाइदिन्छु त्यो भिमामा। ल ल त्यसै भन्दै भन्दै म आज यहाँ आएर भिडियो गर्नु पाउँदा पनि आफ्नै साथीभाइ, आफ्नै दाजुभाइ, काका बहिनी भान्जीहरूले आफ्नो यो खेती किसान गरेको देख्दा पाउँदाखेरि, करासो बारी देख्दाखेरि मलाई पनि जोस जाँगर लागेर आयो। अनि अमेरिकामा पनि यसरी आफैले गरेर खानु पाइँदो रहेछ।
धन्यवाद।
पक्कै पनि तपाईँले कहाँ कहाँबाट हेर्नुहुन्छ पक्कै पनि सेयर पनि गरिदिनु होला। अनि यहाँबाट म सबैलाई देखाइरहेको छु माने डाँडाको हाम्रा मित्रहरू, हाम्रो आफ्नै बन्धुहरूले यहाँनिर लिनुभएको छ।
भिडियो पो बनाएको।
हजुरलाई धेरै धेरै धन्यवाद। सेयर पनि गरिदिनु होला है त।